गर न्याय मेरो तिमी नै प्रभु, तिमी नै शक्ति, तिमी शक्तिदाता, किन यो अन्याय ममा प्रभु, तिम्रो यो सृष्टि। सुरलाई ईश्वर मानी, सुरलाई साधे, सुरलाई ईश्वर मानी, सुरलाई साधे, सुरकै श्रुतिमा तिमीलाई नै खोजे, देऊ दर्शन मलाई प्रभु, देऊ दर्शन मलाई प्रभु। तिम्रै यो सृष्टि, तिमी सृष्टिकर्ता, गर न्याय मेरो तिमी नै प्रभु।
नमस्कार, हार्दिक अभिवादन अनि वार्म welcome नमस्ते खरसाङ हेरिरहनुभएका समस्त दर्शकवृन्दलाई। म हो विश्व। त दर्शकवृन्द, नमस्ते खरसाङ अन्तर्गत हामी विभिन्न सूचनामूलक, सङ्गीतमय अनि इन्फर्मेटिभ कार्यक्रमहरू लिएर आउने गर्दछौँ। यसको साथसाथै प्रत्येक सप्ताहको प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा म विश्व तपाईँको निम्ति लिएर आउने गर्दछु एक सङ्गीतमय कार्यक्रम, जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व। त यस कार्यक्रमबारे तपाईँहरूलाई धेरै थोर थाहा भइसकेको छ, तर यदि तपाईँले हामीलाई आज प्रथमपल्ट हेर्दै हुनुहुन्छ भने तपाईँको टेलिभिजन सेटको मार्फतद्वारा या त तपाईँको मोबाइलको मार्फतद्वारा, त यस कार्यक्रम अन्तर्गत म विश्व खरसाङ अनि यस वरिपरिका क्षेत्रका विभिन्न साङ्गीतिक प्रतिभाहरूलाई लिएर आउने गर्दछु। र साथसाथै साङ्गीतिक क्षेत्रका विशिष्ट प्रतिभाहरूलाई पनि यस कार्यक्रममा म समावेश गर्ने एउटा मेरो एम्बिसन पनि रहेको छ। र यो कार्यक्रम लिएर म सधैँ नै प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा आउने गर्दछु। त यो त थियो कार्यक्रमबारे छोटो जानकारी। र यसको साथसाथै दर्शकवृन्द, यस कार्यक्रम अन्तर्गत छुट्टै छुट्टै प्रतिभाहरूलाई लिएर आउने पनि मैले सोचेको छु। र यस कार्यक्रम अन्तर्गत आधुनिक गायक भयो, गायिका भयो, लोक गायक भयो, गायिका भयो, र यसको साथसाथै हाम्रो पाश्चात्य सङ्गीतको प्रतिभाहरूलाई पनि यस कार्यक्रम अन्तर्गत मैले लिएर आइसकेको छु। त आजको अङ्कमा एउटा छुट्टै प्रतिभा लिएर हामी उपस्थित छौँ। त उहाँ हुनुहुन्छ खरसाङ क्षेत्रबाट नै, खरसाङको अप्पर डोमाराम निवासी उहाँ हुनुहुन्छ। र उहाँ एक एकदमै प्रतिष्ठित र विशिष्ट साथसाथै एक उम्दा आधुनिक अनि भजन गायिका हुनुहुन्छ। भर्खरै तपाईँले उहाँको स्वरमा यो भजन सुनिहाल्नुभयो। र भने तपाईँहरू बिच म आजको हाम्रो म्युजिकल जर्नी विथ विश्वको यो नौलो अङ्कको नौलो अतिथिलाई तपाईँहरू समक्ष राखिरहेछु। र उहाँ हुनुहुन्छ खरसाङको अप्पर डोमारामबाट रिता गिरी प्रधान।
नमस्कार।
त रिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आज आइदिनु भयो, हामीलाई समय दिनुभएको छ है। र यति धेरै समयदेखि हामीले सोच्दै थियौँ तपाईँलाई यो आजको कार्यक्रममा, हाम्रो कार्यक्रममा निम्त्याउने, र आज आएर त्यो सफलीभूत तपाईँले पारिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र अहिले हालचालमा अहिले हालखबर कस्तो छ तपाईँको, के गर्नुहुँदैछ?
अहिले ठिकै छु भाइ, अहिले घरमा बसाइ छ है। अस्ति लकडाउन सकेपछि अहिले ड्युटी जाइ हुँदैछ अब। त्यही हो। हजुर, हजुर, हजुर।
त रिता गिरी प्रधान आज हामीसित हुनुहुन्छ। म उहाँलाई दिदी नै भन्ने गरेर सम्बोधन गर्ने गर्छु। र उहाँको बारेमा त मैले तपाईँलाई भनिहालेँ कि उहाँ एक विशिष्ट अनि एकदमै उम्दा आधुनिक गायिका साथसाथै भजन गायिका पनि हुनुहुन्छ। र यसको साथसाथै जिटिए अन्तर्गत सूचना अनि सांस्कृतिक विभाग जो रहेको छ खरसाङमा, यसमा पनि उहाँ एक गायिकाको रूपमा कार्यरत हुनुहुन्छ। त यो त थियो उहाँको बारेमा छोटो परिचय। र अब भने आजको अन्तर्वार्तालाई अघि बढाउँदै, अब भने हामी यो अन्तर्वार्ता त के भन्नु रिता दिदी, होइन?
हजुर।
र एउटा भलाकुसारी भनौँ, आज धेरै दिनको अन्तराल बाद दिदी भाइको भेट भएको छ।
हाम्रो स्टुडियोमा, हाम्रो यो मञ्चमा। त त्यसले गर्दाखेरि अन्तर्वार्ता नभनौँ, एउटा भलाकुसारी होइन, साथसाथै उहाँको एकदमै सुरिलो आवाजमा तपाईँ श्रोताहरूलाई, तपाईँ दर्शकवृन्दलाई म विभिन्न गीत सङ्गीतहरू, भजन पनि सुनाउने नै छु यस कार्यक्रम अन्तर्गत। र आजको यो भलाकुसारीलाई अगाडि बढाउँदै अलिकति तपाईँको परिचय त मैले दिइहालेँ र अलिकति तपाईँको मुखारवृन्दबाट आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न, होइन, तपाईँको घर परिवारको बारेमा, मातापिताको बारेमा।
भाइलाई धेरै धेरै धन्यवाद है। म पनि प्रथमपल्ट आज च्यानलमा बोलिरहेको छु, अलिकति अप्ठ्यारो पनि लागिरहेको छ, तर त्यसमा मलाई केही लाग्दैन। भाइहरूले बोलाउनु भयो, आएँ है, बोल्नै पर्ने हो कति कुरो। अन्त भन्दा मेरो जन्म चाहिँ खरसाङ नयाँ बजार हो। 1966मा मेरो जन्म हो है। घरमा सबै परिवार आमा बाबाहरूसँगै मिलमिलाप बसेर, अब आमा बित्नु भएपछि चाहिँ बुवासँगै सँगै बसेर बुवालाई हेरचाह गर्ने, पढ्ने पनि है, सङ्गीतको पनि अलिअलि ज्ञान। मेरो घरमा बुबाले पनि अलिअलि अब उहिलेको मानिसहरू है, भजनहरू मन पराउनुहुन्थ्यो, गाउनुहुन्थ्यो। अनि नानी तैँले पनि राम्रो, मैले सुन्दा चाहिँ राम्रो गर्छस् है, पछि गएर चाहिँ राम्रो गाउने हुनु सिक्नु भनेर चाहिँ बुवाले पनि घरबाट पनि प्रोत्साहन चाहिँ दिनु।
र भनौँ भने तपाईँको जुन चाहिँ यो साङ्गीतिक क्षेत्रमा जुन चाहिँ पहल भएको थियो, सुरुवात भएको थियो, घरबाटै भएको थियो। र रिता दिदी, कार्यक्रमको सुरुमा जुन चाहिँ हाम्रो दर्शकवृन्दलाई, हाम्रो भ्युवर्सहरूलाई मैले सानो तपाईँको आवाजमा जुन चाहिँ यो भजन सुनाएको थिएँ, होइन?
हजुर, हजुर।
यस भजनबारे चाहिँ केही भन्न चाहनुहुन्छ? कोप्रति तपाईँले समर्पित गर्नुभएको थियो, कसको भजन थियो, अलिकति भनिदिनुहोस् न।
हजुर, म चाहिँ गुरुजी प्रताप सिंह लुहारप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै उहाँले नै लेख्नुभएको, सङ्गीतबद्ध गर्नुभएको भजन तिम्रो यो सृष्टि भन्ने नै उहाँलाई श्रद्धाञ्जली स्वरूप अर्पण गर्न चाहन्छु।
त भनेपछि यो भजन जो स्वर्गीय गुरुजी हुनुहुन्थ्यो, प्रताप सिंह, होइन, उहाँले नै सङ्गीतबद्ध र साथसाथै उहाँको नै शब्द थियो होला?
हजुर, हजुर, उहाँकै सङ्गीत, शब्द सङ्गीत उहाँकै हो।
हजुर, त यो भजनपछि अब भने तपाईँको साङ्गीतिक क्षेत्रमा सुरुवातको हामीले कुराकानी गर्दै थिएँ, रिता दिदी, होइन? र सुरुवात त तपाईँको भनौँ भने पारिवारिक एउटा माहौल थियो, साङ्गीतिक तपाईँको एउटा माहौल थियो, त्यसले गर्दा तपाईँले यो क्षेत्रमा लागि पर्नुभयो। र एउटा भनिन्छ नि आधिकारिक रूपमा एउटा अफिसियली त अब मान्छेले यो कुनै पनि फिल्डमा आएपछि त ट्रेनिङ भन्ने कुरा गर्छै गर्छ। र तपाईँको साङ्गीतिक क्षेत्रमा शास्त्रीय सङ्गीतको केही तपाईँले प्रशिक्षणहरू लिनुभएको थियो, कसरी सुरु गर्नुभएको थियो?
हजुर, हजुर, मैले शास्त्रीय सङ्गीतको प्रशिक्षण चाहिँ गीतिकुञ्ज सङ्गीत महाविद्यालयबाटै लिएको हो है। 94 हो, 1994मा मैले चाहिँ त्यहाँ प्रशिक्षण लिनुपर्ने रहेछ भन्ने धेरै विज्ञहरूको मैले भनाइ भनौँ, अब प्रोत्साहन भनौँ है, सुझावहरू पाएपछि चाहिँ मैले शास्त्रीय सङ्गीत सिकेपछि चाहिँ मेरो अझै राम्रो, के अरे गायनमा चाहिँ अझै राम्रो मेरो प्रस्तुति हुन्छ भन्ने सुनेर चाहिँ मैले गीतिकुञ्ज सङ्गीत महाविद्यालयमा त्यहाँदेखि नै दाखिल भएँ है। अनि त्यहाँदेखि मैले प्रशिक्षण सुरु गरेँ। त्यहाँदेखि मैले first year, second year, third year, fourth year गर्दै मैले फिफ्थ इयर, सिक्स्थ इयरसम्म चाहिँ मैले 2002मा चाहिँ मैले सिक्स्थ इयर चाहिँ गरेँ है।
हजुर, हजुर।
मैले त्यसमा चाहिँ अब सफल हुन चाहिँ सकिनँ भनौँ है, भन्ने सिधै कुरा भन्नुपर्छ है, सच्चा कुरा गर्नु पर्यो। त्यसमा चाहिँ मेरो त्यति बेला चाहिँ नानी अब सानो थियो र मैले राम्रो प्र्याक्टिस गर्नु पाइनँ र अलिकति असफल हुनुमा चाहिँ मेरो त्यही मेरो नै गल्ती छ है। त्यही हो, मैले शिक्षा चाहिँ लिएकै हो।
भनेपछि तपाईँको गुरुजीहरूमा एकजना त हुनुहुन्छ स्वर्गीय प्रताप
हजुर, प्रताप सिंह, हजुर।
यसको साथै अन्य गुरुजीहरू पनि तपाईँले अनुसरण,
हजुर, त्यति बेला चाहिँ, हजुर, त्यति बेला चाहिँ सूर्यकुमार रोय एकजना बङ्गाली शिक्षक हुनुहुन्थ्यो, गुरुजी हुनुहुन्थ्यो है।
सिक्नुभएको छ?
अन्त गोविन्द सिंह घताने उहाँ हाम्रो गुरु हुनुहुन्थ्यो। उहाँहरूले नै मलाई, उहाँहरूको देखरेखमा नै मैले सिक्स्थ इयरसम्म चाहिँ शास्त्रीय सङ्गीतको ज्ञान लिन सफल भएँ।
त यो त थियो लगभग भनौँ भने 2000 को जुन चाहिँ त्यो समयको कुराहरू, होइन?
हजुर, हजुर।
र तर त्यसभन्दा अघिदेखि नै तपाईँ यो क्षेत्रमा त लागि पर्नुभएकै हो।
हजुर, हजुर।
होइन? तर अब एउटा आधिकारिक रूपमा एउटा अफिसियली तपाईँले ट्रेनिङ पनि गर्नुभएको भन्ने कुरा हो। र तपाईँले पहिलादेखि नै सुरु गर्ने क्रममा हामीलाई सुन्नमा आयो कि सन् 1993 सालमा तपाईँले हाम्रो अल इन्डिया रेडियो खरसाङ जुन चाहिँ छ, आकाशवाणी खरसाङसित पनि तपाईँ आबद्ध हुनुभएको थियो भनेर हामीलाई सुन्नमा आएको छ।
हजुर।
र यसबारे अलिकति भनिदिनुहोस् न कि तपाईँ आकाशवाणी खरसाङमा कहिले तपाईँले जोइन गर्नुभयो? भनौँ भने प्रथममा तपाईँ आधुनिक गायिकाको रूपमा तपाईँले त्यहाँ अडिसन पास गर्नुभएको थियो होला, होइन?
हजुर, हजुर, 93मै मैले त्यसको अघि अडिसनको त्यो एउटा चिठी आएको थियो है।
पत्र निस्किँदा चाहिँ मलाई पनि गाउने इच्छा है, रेडियोमा सबैले गाउँछ सुनेको, म पनि सक्छु होला भन्ने चाहिँ नि मलाई पनि भान भएर चाहिँ मैले त्यो अडिसनमा बसेँ। अनि 93मा चाहिँ मैले त्यो आधुनिक गीतमा चाहिँ मैले सफलता पनि प्राप्त गर्न सकेँ है, अडिसन पास गरेँ मैले।
आकाशवाणी खरसाङमा तपाईँ एउटा गायिकाको रूपमा आबद्ध हुनुभएको चाहिँ 93 सालको कुरा हो।
हजुर, हजुर।
र अहिले तपाईँ त्यहाँको ग्रेडेड आर्टिस्ट पनि हुनुहुन्छ, होइन? र आकाशवाणी खरसाङमा तपाईँ कसरी पुग्नुभयो, कस्तो घटनाक्रम भएको थियो, यसबारे अलिकति बताइदिनुहोस्। र त्यो जुन चाहिँ अडिसन भएको थियो, 93 सालको माहौल कस्तो थियो, को हुनुहुन्थ्यो त्यति बेला, अलिकति त्यसबारे बताइदिनु भयो भने।
त्यस बेला चाहिँ मैले अब सिक्नु चाहिँ त्यति बेला चाहिँ अब आधुनिक गीतहरू त्यति फर्स्टमा त गाइएको थिएन है, शास्त्रीय सङ्गीतको त्यति बेला थियो। मैले आधुनिक गीत गाउने इच्छा गर्दा चाहिँ मलाई चाहिँ मोहन कुमार प्रधान दाइले सुन्नुभयो, कतैबाट केहीमा प्रोग्राम हुँदा सुन्नुभएछ। अनि बहिनीले राम्रो गाउनु हुँदो रहेछ, सिक्नुहुन्छ भने आउनु, यहाँ आउनुहोस् भन्दा चाहिँ म पनि गएँ है। अनि दाइले यति मेहनतले मलाई सिकाउनुहुन्थ्यो। म पनि त्यति बेला अब गाउनु इच्छुक, अब गाउँछु म भन्ने एउटा त्यस समयमा है, फर्स्ट फर्स्टमा त इच्छा हुँदा चाहिँ जोस पुरा हुँदो रहेछ नि भाइ। अनि त्यहाँ गएर दाइले मलाई पुरा सिकाउनुहुन्थ्यो। पहिला शास्त्रीय सङ्गीत अलिकति सिकाउनुहुन्थ्यो, त्यहाँदेखि लोकगीत अलिकति सिकाउनुहुन्थ्यो, त्यहाँदेखि आधुनिक गीत सिकाउनुहुन्थ्यो, भजन अलिकति सिकाउनुहुन्थ्यो, सबै कुरो नै। अनि लास्टमा गएर चाहिँ मलाई हिन्दी गीत पनि यसरी गीत गाउनु गर है, सबै कुरोमै हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि दाइले नै मलाई पुरा सिकाएर चाहिँ यो अडिसनमा पनि दाइकै गीतहरू प्रायः मैले गरेको थिएँ है। अन्त दाइले नै मलाई चाहिँ सिकाएर चाहिँ सफल पार्नुभयो भन्छु। प्रथममा चाहिँ मलाई आधुनिक गीतमा चाहिँ, हजुर। त्यहाँदेखि चाहिँ मैले आकाशवाणी खरसाङसँग म परिचित भएँ है। अन्त त्यसपछि चाहिँ मलाई अब प्रोग्रामहरू पनि दिनु थाल्यो। आकाशवाणी खरसाङलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। उहाँहरूले नै मञ्च दिनुभएर त हामी कलाकारहरू पनि उठ्न सक्यौँ नि।
फस्टाउन सकेको छ, र आकाशवाणी खरसाङ हामी नियमित रूपमा सुन्ने गर्दछौँ।
हजुर, हजुर।
भनौँ भने खरसाङ वरिपरिका क्षेत्रका जति पनि श्रोताहरू हुनुहुन्छ र जति पनि सूचनासित एकदमै जानकारी लिने श्रोताहरू हुनुहुन्छ, सबैले आकाशवाणी खरसाङको नाम सुनेकै हुनुपर्छ। र यस केन्द्रबाट दैनिक रूपमा जति पनि कार्यक्रमहरू प्रसारण गर्ने गर्छ, त्यसमा सङ्गीतमा पनि धेरै कुराहरू हामी सुन्ने गर्दछौँ। विविध यहाँको प्रतिभालाई यस केन्द्रबाट पनि फस्टाउने मौका पाएको छ। यसमा हामी रिता दिदीको पनि आवाज दैनिक रूपमा सुन्ने नै गर्छौँ।
हजुर।
र त्यहाँबाट पनि थाहा भएको कि एउटा उम्दा गायिका हुनुहुन्छ, साथसाथै भजनको कुरा त अझै पछि हामी गर्नेछौँ अन्तर्वार्तामा। र अडिसन पास गर्नुभयो 93 सालमा, होइन?
हजुर, हजुर।
त्यसपछि भजनको कुरा पनि आउँछ आकाशवाणी खरसाङसितै, त्यो अलिकति बादको कुरा रहेछ, होइन? र यो 93 सालकै चर्चा परिचर्चा गर्दाखेरि सुन्नमा आएको थियो कि त्यस समय त हामी त अलिकति सानसानै थियौँ।
हजुर, हजुर।
है, र गोर्खा दुःख निवारक सम्मेलनले आधुनिक गीतको प्रतियोगिताहरू गर्ने गर्थ्यो भनेर, होइन?
हजुर,
अहिले अलिकति त्यसमा अलिकति कमी आएको छ, समयको कुराले गर्दा पनि होला। र त्यसमा मैले सुन्नमा आएको तपाईँले त्यति बेला स्त्री वर्ग र पुरुष वर्गको बेलुकै बेलुकै कम्पिटिसन हुने गर्थ्यो।
हजुर।
र 93 सालमा तपाईँले स्त्री दलमा चाहिँ तपाईँले त्यसमा पनि भाग लिनुभएको छ।
हजुर।
होइन? र यसको साथसाथै तपाईँले त्यही प्रतियोगितामा नेपाली आधुनिक गीत युगलमा पनि एउटा स्त्री दलमा दोस्रो स्थान अनि युगलमा चाहिँ तपाईँले तेस्रो स्थान पनि तपाईँले पाउनुभएको थियो। यो 93 सालको कुरा हो।
हजुर,
यसबारे अलिकति बताइदिनुहोस् न।
त्यस समय अब त्यहाँ अडिसन पनि पास गरेँ है। त्यहाँदेखि चाहिँ गोर्खा अब दुःख निवारक सम्मेलन दार्जिलिङमा चाहिँ यसरी कम्पिटिसन हुँदो रहेछ नि, त्यो पनि मलाई त थाहा थिएन है।
हजुर, हजुर।
त्यति बेला नै दाइले भन्नुभयो, मोहन कुमार दाइले नै भन्नुभयो, बहिनी यस्तो यस्तो कम्पिटिसन हुँदैछ, तिमी गाउनु सक्छौ, प्र्याक्टिस गरेर जान्छौ भने चाहिँ तिम्रो राम्रो छ है, गर्नु सक्छौ भन्दा चाहिँ हुन्छ दा, जोस त्यति बेला जे पनि हुन्छ भन्ने है, हुन्छ दादा म पुरा प्र्याक्टिस गर्छु अनि जान्छु, तपाईँले मलाई गाइड गरिदिनुहोस् है, तपाईँले बाटो देखाउनुहोस् कस्तो प्रकारले के गीत गर्नुपर्छ भन्दा चाहिँ दादाले नै मलाई पुरै प्र्याक्टिस गराउनु भयो। अनि एक दुईजना वाद्यवादक साथीहरू भाइहरू लिएर चाहिँ त्यस कम्पिटिसनमा चाहिँ म भाग लिन गएको हो। अन्त राम्रै अब सफलता पनि हासिल गरेँ त्यसमा है, राम्रो लाग्यो त्यस्तो।
र एउटा अनुभव तपाईँले राम्रो एउटा मञ्च जुन चाहिँ तपाईँले पाउनुभयो।
हजुर।
र त्यो अनुभव पनि तपाईँले राम्रो बटुल्नु भएको छ।
हजुर।
र मोहन कुमार प्रधानको घरिघरि यहाँ नाम आउँदैछ, होइन? तर उहाँको तपाईँको जति पनि अहिले जुन ठाउँमा तपाईँ एउटा ठाउँमा हुनुहुन्छ, त्यसमा उहाँको ठुलो एउटा हात पनि रहेको छ।
हजुर, एकदम ठुलो हात छ, हजुर।
र उहाँकै कुनै शब्द सङ्गीतले भरेको गीत तपाईँकोमा छ भने अलिकति हाम्रो दर्शकवृन्दको निम्ति अलिकति गुनगुनाइदिनुहोस् न।
हस्, हुन्छ, हुन्छ, म दाइकै एउटा गीत गाउँछु है। त्यो साँझ ढलिराखे भो, त्यो दिन ढलिराखे भो, त्यो साँझ ढलिराखे दिन ढलेर के भो बिहानी प्रभातले नयाँ किरण छनेछ, तिमीले जस्तै कसैले माया मलाई दिनेछ, त्यो साँझ ढलेर के भो, त्यो दिन ढलेर के भो।
एकदमै राम्रो। त आजको म्युजिकल जर्नी विथ विश्वको यो अङ्कमा हामीसित हुनुहुन्छ खरसाङ क्षेत्रबाटकै एक उम्दा आधुनिक अनि भजन गायिका रिता गिरी प्रधान। र दिदीले भर्खरै गाउनुभएको जुन चाहिँ गीत थियो त्यसमा शब्द र सङ्गीत,
शब्द सङ्गीत मोहन कुमार प्रधानकै हो। हजुर हजुर।
र एउटा भनौँ भने उहाँ पनि तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ होइन?
हजुर, प्रेरणाको स्रोत। हजुर हजुर।
र यसपछि तपाईँको अब यो भलाकुसारीलाई अगाडि बढाउँदै र 93 सालपछि अब भने तपाईँको साङ्गीतिक करियरको कुरा गर्दाखेरि 98 सालतिर लागौँ न होइन?
हजुर हजुर।
र 98 सालमा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा नै नेपाली आधुनिक गीतमा पनि तपाईँले जुन चाहिँ एउटा प्रतियोगिता भएको थियो त्यसमा पनि तपाईँले दोस्रो स्थान ओगट्नु भएको रहेछ।
हजुर हजुर हजुर,
र यसबारे अलिकति बताइदिनुहोस् न।
त्यस समय पनि अब त्यति बेला त यति साह्रो मलाई गीत गाउनुको रहर है, जानुपर्छ, जहाँ भए पनि जाने, जसले लगे पनि जाने, गीत चाहिँ गाउनु पाएँ मैले, स्टेज पर्फर्मेन्स गर्नु पाएँ चाहिँ म खुसी त्यति बेला थियो, त्यस्तो जोस नि भाइ। अनि फेरि सेकेन्ड टाइम आउँछ, त्यसरी आउँदा चाहिँ दादाले फेरि पनि भन्नुभयो, बहिनी फेरि पनि यस्तो छ निस्किने गाउने भन्ने। हुन्छ दादा गर्नुपर्छ, अब चाहिँ निस्किनु पर्ने रहेछ यसरी है, यसरी निस्क्यो भने मानिसले पनि चिन्दो रहेछ है, मान्छे आफ्नो कला पनि दर्शाउनु पाउने, आफ्नो गलाको पनि काम देखाउनु पाउने भनेर चाहिँ त्यस बेला पनि गएँ। त्यस बेला युगल गीतहरू गरेको चाहिँ एकजना राजेश लावर भाइ अनि म भएर चाहिँ एउटा डुएट गीतहरू गाएर त्यसमा पनि दोस्रो स्थान चाहिँ हत्याउनमा सफल भएको थिएँ हामीहरू। हजुर।
त भनेपछि 98 सालको यो कुराकानी थियो।
हजुर।
र रिता दिदी, अब त्यस समयमा अब जस्तै अहिलेको जुन चाहिँ साङ्गीतिक जुन चाहिँ माहौल छ खरसाङ क्षेत्रमा भनौँ या त वरिपरिको क्षेत्रमा, नेपालको कुरा त अब अर्कै भइहाल्यो, मुम्बईको कुरा अर्कै हुन्छ होइन?
हजुर। हजुर हजुर। हजुर।
साह्रै संसारभरि नै प्राविधिक रूपमा एकदमै सबै कुरो सुविस्ता पनि भएको छ, धेरै एडभान्टेजेसहरू पनि आएको छ। र त्यो 90को दशकमा त्यो खालको सबै कुरो सुविस्ता थिएन होइन?
हजुर हजुर। थिएन भाइ त्यस्तो त, आफ्नै कोसिस गऱ्यो भने चाहिँ मञ्च पाउँथ्यो अब है, कोसिस चाहिँ आफ्नै हुनुपर्थ्यो त्यस समय चाहिँ, अहिलेको जस्तो त्यो सजिलो सुविधा केही थिएन त्यति बेला है।
र हजुर हजुर, केही पनि थिएन हजुर।
आफ्नो कोसिस जसले गर्छ त्यो चाहिँ अलिकति अगाडि बढिन्थ्यो, त्यही नै हो। हजुर।
र त्यस्तो समयमा पनि तपाईँहरूले मतलब आफ्नो एउटा सङ्घर्ष गरेर ठुल्ठुलो मञ्चमा पनि तपाईँले आर्टिस्टहरूसित मतलब तपाईँले साझा गर्नुभएको छ, एउटा अनुभव तपाईँले बटुल्नु भएको छ होइन?
हजुर। हजुर हजुर। हजुर
र अहिलेको समयको कुरा गर्दाखेरि सामाजिक सञ्जालको यति साह्रो बढिसकेको छ, त्यसले गर्दा सबै कुरो सुविस्ता छ।
हजुर।
तपाईँले कुनै पनि कलाकारको गीत सङ्गीतहरू सजिलैसँग सुन्न पनि पाउनुहुन्छ र त्यसलाई तपाईँले आफ्नो भाकामा, आफ्नो भर्जनमा भन्छ नि, आफ्नो हिसाबमा पनि तपाईँले त्यो निकाल्न पनि सक्नुहुन्छ।
सजिलोसँग एकदमै। हजुर हजुर। हजुर हजुर। हजुर।
र त्यो खालको सुविस्ता तपाईँहरूकोमा थिएन।
थिएन भाइ, त्यस्तोमा त केही थिएन, त्यही बाजा गाजा, हार्मोनी बाजा बोक्यो, दुखी तबला बोक्यो, एउटा गिटार बोक्यो, गयो गयो स्टेजमा गयो, गायो, पर्फर्मेन्स दियो, राम्रो भयो भएन है। गाउनु पनि इच्छा क्या, एकदमै इच्छा त्यति बेला चाहिँ, जाने जाने जुनै प्रोग्राम हुन्छ जाने जाने, त्यो पैसाको पनि हामीलाई लोभ लाग्दैन थियो त्यति बेला है, पैसा पाउनुमा छैन, होस् हाम्रो कला देखाउनु पायो भने भइहाल्छ भन्ने थियो है।
हजुर हजुर,
त्यस्तो केही सुविधा थिएन, यो फोन सोन केही थिएन, अहिले युट्युब भन्छ कुनै के भन्छ है, त्यस्तो केही सुविधा थिएन।
हजुर हजुर।
तर हामीलाई स्टेज पर्फर्मेन्स गर्नु पाए एकदम शान्ति क्या, आफूलाई एकदमै शान्ति लाग्थ्यो। मानिसहरूले अब यसरी राम्रो गाउनु हुँदछ भन्दा खुसी पनि लाग्थ्यो है, यति चाहिँ गर्दै रहेछु भन्ने हौसला हुन्थ्यो क्या अलिकति भए पनि। त्यसरी नै हामी चाहिँ प्रोग्रामहरू गर्दै आयौँ भाइ।
र यो कुराकानीलाई अघि बढाउँदै र यो साङ्गीतिक क्षेत्रमा तपाईँको प्रेरणाको स्रोत त हामीले हेरिहाल्यौँ, तपाईँको जति पनि गुरुजीहरू हुनुहुन्थ्यो होइन, उहाँको छत्र छायामा तपाईँले सङ्गीत सिक्नुभयो।
हजुर। हजुर हजुर। हजुर।
तर यो साङ्गीतिक माहौलमा कस्तो कस्तो कलाकारहरूलाई, कुन कुन कलाकारहरूलाई चाहिँ तपाईँले सुन्नुहुन्थ्यो? तपाईँले एउटा अर्कै इन्सपिरेसन हुन्छ नि मान्छेको होइन, कुन कुन कलाकारलाई चाहिँ सुन्नुहुन्थ्यो र उहाँहरूको गीत गाउनुहुन्थ्यो त्यो समय?
हजुर हजुर। त्यस समय त अब अरुणा लामाको त ज्यादै थियो है, अरुणा लामा भयो, नारायण गोपाल भयो, गोपाल योन्जन भयो। हाम्रो यता भेगको भन्यो भने अब कुन्ती मोक्तान हुनुहुन्थ्यो, त्यति बेला कुन्ती सुन्दा सुन्थ्यो, बिहा गरेपछि मोक्तान हुनुभयो है। अनि डेजी बराइली, यतै दार्जिलिङ भेगको कलाकारहरू। अनि खरसाङको हेर्दा सुनिता दिदी हुनुहुन्थ्यो, सुनिता गजमेर, नम्रता बल, उहाँहरू पनि एकदमै राम्रो कलाकारहरू। उहाँ दिदीहरूकै प्रेरणा कतिवटा प्रोग्रामहरू गऱ्यौँ। मलाई चाहिँ अब कति चिनाजाना चाहिँ त्यति नै थियो है।
त रिता दिदी, कोकिलकण्ठी आवाजकी धनी होइन, अरुणा लामाको तपाईँले भर्खरै कुरा गर्नुभयो र अरुणा लामाको कुरा आउँदाखेरि सन् 1998 सालमा नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा अरुणा लामा गीत प्रतियोगिता भएको थियो। र यसमा पनि तपाईँले भाग लिनुभएको थियो।
भाग लिएको थिएँ।
र तपाईँले प्रथम स्थान
ओगट्नु भएको थियो। प्रथम स्थान ओगट्न सफल बनेको थिएँ भाइ। हजुर, धेरै मेहनत गर्नु पर्यो है। अनि प्रथम स्थान ओगट्दा मलाई धेरै खुसी पनि लागेको थियो। अरुणा लामा जस्तो एकदम उम्दा कलाकार है, कोकिला भनौँ, दार्जिलिङको कोकिला है, उहाँले गाउनुभएको त्यस्तो गीतहरू मैले सिकेर चाहिँ स्टेज पर्फर्मेन्स गरेर पनि प्रथम स्थान ओगट्दा एकदमै खुसी भएको थिएँ भाइ। अहिले पनि खुसी हुन्छु म है, उहाँको गीतहरू सुन्दा।
र त्यस प्रतियोगिताको कुरा गर्दाखेरि र जुन चाहिँ जो प्रथम स्थान तपाईँले ओगट्नु भएको थियो, त्यसमा जुन चाहिँ तपाईँले गीत गाउनुभएको थियो नि, त्यो तपाईँलाई पनि अहिले स्मरणमा अहिले पनि छ?
हजुर, हजुर, छ, छ भाइ, छ।
र यो भलाकुसारीलाई एकछिन अल्पविराम लगाउँदै त्यही गीत तपाईँको मुखारबिन्दबाट हामी सुन्न चाहन्छौँ।
हुन्छ भाइ, हुन्छ। म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु, म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु, मलाई रहर छैन तर करले जिउँछु, मलाई रहर छैन तर करले जिउँछु, म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु, म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु। तिमी भन्ने गर्थ्यौ तेरो मोल छैन, तिमी भन्ने गर्थ्यौ तेरो मोल छैन, तर मलाई थाहा छ कसैको मोल छैन, तर मलाई थाहा छ कसैको मोल छैन। म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु। साउनको भेला मैले बाँधी ल्याएँ, साउनको भेला मैले बाँधी ल्याएँ, कति मोह ममतालाई छातीभित्रै राखेँ, कति मोह ममतालाई छातीभित्रै राखेँ। म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु, म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु।
त दर्शकवृन्दले हेर्दै हुनुहुन्छ आजको अन्तर्वार्ता। भर्खरै जुन चाहिँ गीत थियो अरुणा लामाको आवाजले सजिएको गीतलाई भर्खरै हाम्रो आजको अतिथि रिता गिरी प्रधानले प्रस्तुत गर्नुभएको थियो। र हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ आजको अतिथि हुनुहुन्छ हामीसित एक विशिष्ट आधुनिक अनि गजल गायिका खरसाङ क्षेत्रबाट नै रिता गिरी प्रधान। त रिता दिदी, आजको भलाकुसारीलाई अघि बढाउँदै र 55वटा वसन्तहरू तपाईँले पार गरिसक्नु भएको छ, होइन?
हजुर, हजुर।
र साङ्गीतिक क्षेत्रमा भनौँ भने 30 वर्ष त तपाईँले दिइसक्नु भएको छ।
दिइसकेँ भाइ, हजुर, हजुर।
र अहिले यो समयमा आएर पनि तपाईँको आवाज उत्तिकै भर्खरै यो क्षेत्रमा लागि परेको एउटा नयाँ भनौँ न हुन्छ नि आउने कलाकार जस्तै छ। त यसको पछिको राज चाहिँ के होला भनेपछि प्रशिक्षण अहिले पनि तपाईँ दैनिक हिसाबमा गर्नुहुन्छ, किनभने यति साह्रो तपाईँको आवाज अहिले पनि सठिक जग्गामा बस्छ, स्केल एकदमै ठिक बस्छ, र यसको चाहिँ राज के होला फेरि?
हजुर। राज त के भन्नु भाइ है, अलिअलि प्र्याक्टिस चाहिँ अब सधैँ त प्र्याक्टिस गर्नु पाइँदैन है, घरेलु काम गर्नुपर्छ, नानीहरूलाई हेर्नु पर्यो है, अनि ड्युटी जाँदा आउँदा सौदापात ल्याउँदा प्र्याक्टिस गर्ने समय चाहिँ निकाल्नुपर्छ आफैले। अलिअलि कोही बेला 1 घन्टा गरिन्छ, कोही बेला 2 घन्टा गरिन्छ। अनि अहिले चाहिँ विभागीय कलाकार भएको हिसाबले चाहिँ अफिसमा पनि हामी प्र्याक्टिस गर्नु चाहिँ पाउँछौँ, त्यति चाहिँ।
हजुर हजुर। र तपाईँको घर परिवारकै कुरा अब यो प्रसङ्ग निक्लिहाल्यो होइन, अलिकति अब घर परिवारको कुरा गर्दाखेरि को को हुनुहुन्छ परिवारमा र अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। घर परिवारमा मेरो आमा बुवा त बित्नुभयो है, अहिले घरमा दाजु भाउजू हुनुहुन्छ, अनि छोरी, दिदीको छोरी, अन्त मेरो एकजना भदै चाहिँ अहिले फिलहाल घरमा छ। हजुर
र एउटा कलाकार भएर, किनभने तपाईँको निम्ति अब सङ्गीत निकै एउटा प्रथम स्थानमा आउँथ्यो, एउटा प्राथमिकताले पाउँथ्यो, तर घर परिवार भएपछि आफ्नो घर परिवारप्रति पनि आफ्नो ध्यान त हुन्छै हुन्छ।
हजुर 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 हजुर
यसको साथसाथै हाम्रो दर्शकवृन्दलाई मैले अघि नै भने तपाईँको परिचय राख्दाखेरि जिटिए अन्तर्गत खरसाङमा स्थित सूचना अनि सांस्कृतिक विभागमा पनि तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
र एउटा आर्टिस्ट भएर, एउटा साङ्गीतिक क्षेत्रमा लागेको एउटा गायिका भएर होइन, किन र अफिस पनि जानुपर्ने, घर पनि चलाउनु पर्ने, यो जस्तै यो यसलाई चाहिँ कसरी तालमेल कसरी तपाईँले राख्नुहुन्छ?
तालमेल त राख्नु पर्ने रहेछ भाइ है। अब विवाह नगरी सङ्गीतपट्टि लागिरहँ भन्ने पनि भएन, मैले त्यो पनि सोचेको थिएँ, तर एउटा स्त्री जाति भएपछि विवाह बन्धनमा पनि बाँधिनै पर्यो, सांसारिक है नानीहरूसँग बस्ने इच्छा पनि हुँदो रहेछ है, आफ्नो पति सासू ससुरा हो, त्यसले गर्दा चाहिँ मैले सङ्गीतपट्टि चाहिँ ज्यादा अझै मैले बिहादान नगरेर चाहिँ सङ्गीतपट्टि नै अझै राम्रो प्रकारले मैले लागि परेको भए चाहिँ मैले अहिले एकदमै अझै राम्रो कलाकार मैले भन्नुपर्दा चाहिँ अब फिल्ममा पनि मैले गीत गाउने मौकासँग चाहिँ मैले पाउनु थिएँ।
हजुर हजुर। पाउनु भएको थियो। हजुर हजुर।
हजुर पाएँ। अब धरानमा मैले प्रोग्राम गरेको है, त्यहाँ पनि मैले कतिवटा मौका अब होटलतिर गाउँदा त्यसरी नै त्यहाँ चाहिँ चान्स हुँदो रहेछ नि त भाइ है, सङ्गीतकारहरू आउँदो रहेछ है। मैले ठिकठाक पनि मेरो ठिकठाक पनि भइसकेको थियो, तर यहाँ अडिसन दिएकोले बाबाले बुढा बाउ हुनुहुन्थ्यो घरमा, दिदीबहिनी सबै बिहा भएको, म एक्लै है, नानी तँ आइज छिटो आइज, यतै छेउमै जसो हुन्छ त्यसै छेउमै गर भन्ने बाबाको नि इच्छा है। बुढाबुढीको इच्छालाई पनि हामीले नकार्नु भएन है, उहाँहरू नै हाम्रो गुरुहरू हो, फर्स्ट गुरु त हाम्रो आमा बाबै हो, घरबाट नै सुरु हुन्छ है। त्यसले गर्दा त मैले त्यो सबै कुराहरू लत्याएर आउनु पऱ्यो भाइ, त्यो चाहिँ मलाई अहिले एकदमै अब खल्लो लाग्छ क्या, मैले अहिलेसम्म केही गर्नै सकेको छुइनँ, एउटा क्यासेटसम्म पनि मैले निकाल्नु सकिनँ, त्यो चाहिँ मलाई दुःख लाग्छ। त्यति बेला चाहिँ म त्यहाँ जम्मेर जम्मेर म त्यहीँ बस्नु भएको भए चाहिँ अब मैले अहिले फिल्ममा गीत गाउने म भइसक्थेँ भाइ।
भइआउन सक्थ्यो।
हजुर हजुर
भनेपछि एउटा गुनासो हुन्छ मान्छेको जीवनमा होइन, किन मान्छेको जीवनमा भनेको सबै कुरो हुँदैन र कति बेला अभावको कोही बेला प्रभावको यसमा एउटा घटनाहरू घट्ने गर्छ।
हजुर हजुर
र तपाईँको अहिले कुरा सुन्दाखेरि तपाईँलाई पनि एउटा गुनासो चाहिँ छ, तर पनि अहिले यो ठाउँमा आएर पनि फेरि मान्छेकोमा सबै कुरो हुँदैन भन्ने गरिन्छ नि होइन।
हजुर हजुर गुनासो छ। हजुर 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 हजुर
र तपाईँकोमा जुन चाहिँ परिवार छ त्यो परिवारतर्फ तपाईँले हेर्दाखेरि पनि त्यो गुनासो सबै मेटेर जान्छ पनि होला।
हजुर मेटेर जान्छ।
हजुर।
किनभने म अब घरमा हुँदा त मलाई मेरो आमा त पहिल्यै बित्नुभयो है, बुबाले मलाई एकदमै जोस दिनुहुन्थ्यो, गीत गा नानी जा भनेर पनि सिक्नु पठाउनुहुन्थ्यो। दिदीबहिनीहरूले पनि पुरै मलाई आँट भरोसा दिनुहुन्थ्यो, गर्नु राम्रो छ राम्रो छ भन्नुहुन्थ्यो है। त्यही आँट भरोसा पनि हुनुपर्दो रहेछ है। अनि आएर अहिले गाउँठाउँमा पनि प्रायः सबैले राम्रो गाउनु हुँदो रहेछ, भजनहरू प्रायः सुन्दो रहेछ है। रिता दिदी आज तपाईँको भजन खुसी एकदमै खुसी लाग्छ नि है, रेडियोमा आउँदा साथी सङ्गीहरूले पनि भन्छ राम्रो छ भन्दा त खुसी लाग्छ।
हजुर हजुर।
केही गर्नु नसके पनि मैले है विभागीय कलाकार चाहिँ म हुँ है। अनि अहिले त अब ठाउँ ठाउँमा गएर हामी प्रोग्रामहरू गर्नुपर्छ, त्यहाँ पनि मान्छेहरूको राम्रै रेस्पोन्स पाउँछु है।
हजुर हजुर।
त्यो गर्दा पनि त्यो मेरो दुःख चाहिँ घरिघरि चाहिँ हटेर जान्छ, तर पनि अलिकति मनमा कालो चाहिँ बसिरहन्छ क्या अब।
हजुर, एउटा कलाकारको रूपमा चाहिँ एउटा त्यो ठिस भन्ने कुरो एउटा आफ्नोमा मतलब आफ्नो जति एउटा क्षमता थियो त्यो क्षमता अनुसार चाहिँ भएन भन्ने एउटा गुनासो त हुन्छ।
हजुर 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 त्यो चाहिँ हुन्छ।
हजुर।
तर पनि अब घर परिवारसँग बाँधिएर पछि है नानीहरू छ, उनीहरूको मुख हेर्नु पर्यो, नानीहरूको पढाइ हेर्नु पर्यो हो, त्यो हेरेर पनि मैले सबै कुरो तालमेल मिलाएर पनि अलिकति सङ्गीतमा चाहिँ समय दिएर अहिलेसम्म चाहिँ यतिको अलिकति अब गाउन सक्छु भन्ने चाहिँ मलाई भान हुन्छ है भाइ, त्यही हो।
र दर्शकवृन्द, हामी आज कुराकानी गर्दैछौँ रिता गिरी प्रधानसित र नारीको रूप एक, तर भनिन्छ नारी एउटा हो तर रूप अनेक पनि हुन्छ भनेर। यही कुरो चाहिँ अहिले हामीले एकदमै भनौँ भने एउटा उहाँसित कुरा गर्दाखेरि हामीले चाल पनि पाएको छौँ र धेरै त्याग बलिदान नारीले दिने गर्छ। उहाँको मुखारबिन्दबाट यो कुरो हामीले प्रत्यक्ष रूपमा अहिले हामीले सुनेको पनि छौँ। त रिता दिदी, आजको भलाकुसारीलाई अगाडि बढाउँदाखेरि होइन, अब तपाईँको साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि हामी 98 सालसम्म आएको थियौँ। त्यसको साथसाथै गोर्खा जन पुस्तकालय खरसाङले पनि आयोजित गरेको थियो आधुनिक गीत प्रतियोगिताको कार्यक्रम।
हजुर, हजुर।
यो कुन सालको कुरा होला?
ल, त्यो साल चाहिँ मलाई अलिक कतितिर हो भाइ, अलिकति बिर्सेँ
तर यस प्रतियोगितामा पनि तपाईँले स्त्री वर्गमा चाहिँ तपाईँले प्रथम
स्थान। त्यति बेला चाहिँ मैले सुराञ्जली निकेतन एउटा हामीले खोलेको थियौँ, किशोर छेत्री, रमन प्रधान, बिरुनारायण प्रधान भएर एउटा सुराञ्जली निकेतन भन्ने एउटा संस्था जस्तै हामीले खोलेर चाहिँ त्योबाट चाहिँ मैले गीत प्र्याक्टिस गरेर चाहिँ दादाहरूले सिकाएर है, किशोर छेत्री दाजुले सिकाएर, बिरुनारायण दादाहरूले सिकाएर चाहिँ त्यो सुराञ्जली निकेतनबाट चाहिँ गोर्खा जनपुस्तकालय खरसाङमा पनि भाग लिएको थिएँ मैले। त्यसमा पनि अब सफल भएको थिएँ भाइ। हजुर, हजुर।
र भने आधुनिक तपाईँको गीत सङ्गीतको यात्राको कुराकानी गर्दा गर्दै अब भने हामी आइसकेको छौँ 2004तिर, होइन?
हजुर, हजुर।
कुरा गरौँ न त। र यसमा पनि तपाईँले 2004मा आएर तपाईँले अल इन्डिया रेडियो खरसाङमा नै, आकाशवाणी खरसाङमा नै तपाईँले भजन गायनको निम्ति पनि अडिसन बस्नुभयो।
हजुर, हजुर।
त्यसमा पनि तपाईँले पास गर्नुभयो।
हजुर, हजुर।
र यसपछि त तपाईँले भन्नुभयो नि एकदमै आधिकारिक रूपमा तपाईँ एउटा भजन गायिका पनि हुनुभयो भन्दा पनि हुन्छ।
हजुर, हजुर।
र यसबारे अलिकति बताइदिनुहोस् न।
अब आधुनिक त मैले पास गरिहालेँ है, अनि भजनहरू त घरमा गाइहाल्छ, कोही बेला प्रोग्राममा पनि गाइहाल्छ। सबैले भने एउटा भजन पनि राम्रो गाउनु हुँदो रहेछ हौ, रेडियोमा भजनमा नि यसो अडिसन बस्नु नि भन्यो। त्यति बेलै रेडियोको अडिसन निस्क्यो, अन्त अडिसन मैले पास गरेँ 4मा चाहिँ, 2004मा चाहिँ मैले भजनको पनि अडिसन पास गरेर भजनको पनि रेडियो आर्टिस्ट भएँ भनौँ न अब है। त्यति बेला म सफलै भएँ। त्यसमा चाहिँ मेरो घर परिवारलाई पनि मैले समेट्नुपर्छ, किनभने घर माइतको त भयो, मेरो ससुराली है, बिहा भएपछि चाहिँ मेरो पति पनि एकदमै सङ्गीतमा रुचि राख्ने हुनुहुन्छ। हजुर, श्रीमान है।
हाम्रो भेना।
अन्त मेरो सासू ससुरा आमा बुवा भनौँ है, अनि मेरो छोराछोरीले मेरो राम्रो आमा राम्रो छ, सङ्गीत त राम्रो कुरा हो नि त, नराम्रो होइन, गाउनुहोस् भनेर हौसला दिनु चाहिँ मेरो पतिले पनि कहीँ प्रोग्राम भयो भने जाऊ है, रातको बेला अब हाम्रो त कल्चर डिपार्टमेन्टबाट कोही बेला ढिलो पनि भइन्छ है, राति आइन्छ, तर मेरो पतिले कहिल्यै कुनै दिन पनि रोकटोक गर्नुहुन्न है, उत्साह दिनुहुन्छ, बरु गर, गर्नुपर्छ, बरु बाटोमा ढिलो भने लिनु आउनुहुन्छ, त्यस्तो खालके है। मेरो अहिलेसम्म पनि जोस चाहिँ मेरो पतिले पनि दिनुभएको हो है, अहिले पनि उत्साह दिनुहुन्छ, गर गर, त्यसरी डराउनु हुँदैन। अहिले पनि मैले राज च्यानलमा छ है, डर डर लाग्छ, किन डराउनु, तिमीले गरेकै कुरा हो, त्यो झुटो कुरा तिमीले भन्ने होइन, सत्य कुरा भन्ने हो, जाऊ चुप्पा लाएर बेस्ट अफ लक भन्नुभयो है। त्यही जोसले म पनि आज है इन्टरभ्यू दिन आएँ यहाँ तपाईँहरूसँग साक्षात्कार, खुसी लागिरहेछ भाइ।
त परिवारको ठुलो हात हुने गर्छ कुनै पनि कुरोमा, होइन?
हजुर।
र यसमा पनि यो कुरा पनि झल्केको छ, आज तपाईँ आउनुभएको छ र हाम्रो भेनाले तपाईँलाई बेस्ट
विसेस दिएर पठाउनु भएको। हजुर, हजुर।
र साथसाथै आज जुन तपाईँ एउटा ठाउँमा आइपुग्नु भएको छ, तपाईँले अघि कुरा गर्नुभयो नि अलिकति गुनासो छ, ठेस छ भनेर कि यो ठाउँमा पुगिनँ भनेर, तर त्यो कुराहरूलाई चाहिँ यो कुरोले मेटाइदिन्छ।
हजुर, हजुर, यसले एकदमै मेटाइदिइहाल्दो रहेछ नि। अब खुसी गएर गर न, राम्रो, केही हुँदैन, बेस्ट अफ लक। नानीले पनि छोराले पनि आमा बेस्ट अफ लक, राम्रो गर्नुहोस् है भन्ने खुसी लाग्यो नि है।
हजुर, हजुर।
त्यही नै हो।
र यो अब यो कुरालाई अघि बढाउँदै भजनको हामी कुराकानी गर्दै थिएँ र यो सुन्नमा पनि आयो कि तपाईँको अन्तर्वार्ताभन्दा अगाडि कि तपाईँ आधिकारिक रूपमा त भजन गायिका हुनुभएको त पछि हो, तर तपाईँ सुरुदेखि नै तपाईँ यो भजनमा पनि गाउनु एकदमै तपाईँ सिपालु पनि हुनुहुन्थ्यो अरे, र तपाईँ एकदमै मन्चेको कलाकार पनि हुनुहुन्थ्यो भनेर, र धेरै ठाउँबाट मानिसहरू तपाईँको भजन गाउन सुन्नको निम्ति मात्रै आउँथ्यो भनेर पनि यो सुन्नमा हामीलाई आयो।
हजुर, हजुर।
र भनेपछि चाहिँ तपाईँलाई मतलब आधुनिक गीतपट्टि ज्यादा रुझान छ कि भजनपट्टि ज्यादा रुझान छ?
मलाई त दुइटैपट्टि छ। भजन भन्ने चाहिँ यति आत्मतृप्ति हुन्छ, त्यो भजन बिहान पनि म रेडियो खोलेर बस्छु है। नानीलाई भन्छु, नानी 1 घन्टा मलाई केही डिस्टर्ब नगर है, भजन काम गर्दैछु तर म भजन सुन्छु, मेरो मात्रै होइन, मेरो भजन रेडियोमा आउँछ भनेर होइन, त्यसमा आध्यात्मिक विषय कतिवटा बातहरू राम्रो हुन्छ, नकारात्मक सोचहरू हराएर जान्छ है, सकारात्मक सोच आउँछ, राम्रो विचार आउँछ। बिहानको बेला रिस उठिरहेको छ भने भजन खोलेपछि एकदम आनन्दित क्या, एकदम खुसी, आफूलाई खुसी महसुस गर्छु है। नानीहरूलाई पनि भन्छु, भजन खोल्दा सुन्नुपर्छ नानी, यस्तो कुराहरू सुन्नुपर्छ, भगवान्पट्टि पनि विश्वास हुनुपर्छ है, आत्मशान्ति हुन्छ। दुःख मन लागिरहेछ भने भजन यसो खोलेर सुन्यो भने पनि शान्ति हुन्छ भनेर त्यो मलाई चाहिँ त्यही कारण भजन चाहिँ एकदमै मेरो पहिल्यैदेखि मेरो बाबाले पनि भजनहरू त्यसै गुनगुनाउनुहुन्थ्यो। त्यति बेला त अब बुढाबुढी मान्छे उहिलेको क्या, मलाई बाबाले नि ओछिनमा यसो राखेर सानो स्कुलहरू पढ्दै नि त्यो वृन्दावनका कृष्ण कन्हैया हो क्या, वृन्दावनका कृष्ण कन्हैया सबकी आँखों का तारा, मन ही मन क्यों जले राधिका, मोहन तो है सबका प्यारा, वृन्दावन का कृष्ण कन्हैया सबकी आँखों का तारा।
हजुर हजुर
यस्तो भजनहरू आउँथ्यो है।
हजुर हजुर।
बुबाहरूले चाहिँ त्यो खाले भजन सिक्न नानी, यसले त गलाको काम गर्छ, खोल्छ गला खोल्छ, सिक भनेर बाबाले यो भजनहरू पनि कोही कोही बेला क्या गुनगुनाएर मलाई गर गर भन्नुहुन्थ्यो क्या।
भनेपछि त्यो यादहरू अहिले पनि आलो नै छ तपाईँको उसमा है, स्मरणमा, मन मस्तिष्कमा भनौँ।
हजुर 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 एकदमै।
र अब भजन तपाईँलाई एकदमै मन पर्दो रहेछ, आधुनिक गीतको कुरा हामीले गरिहाल्यौँ र यसको साथसाथै अब तपाईँ लोकगीत पनि गाउनुहुन्थ्यो र अब विभागमा त गाउनु पनि पर्छ होला होइन?
हजुर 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 हजुर।
तर तपाईँले लोकगीतलाई नै चाहिँ किन चाहिँ यसपट्टि रुझान त्यति राख्नु भएन, के कारण छ होला?
अब पहिला विभागीय कलाकार हुँदा त प्रायः लोकै मात्रै हुन्थ्यो है। अन्त तर मैले रेडियोमा त अब आधुनिक पास गरेको छु है, आधुनिक पास गरेको छु।
हजुर हजुर, ग्रेजुएट आर्टिस्ट हुनुहुन्छ तपाईँ।
लोकगीत गाउनेहरूको आफ्नै स्तर छ, उच्च स्तर छ, लोकगीत फर्स्ट हो है। तर मैले आधुनिकमा पास गरेको चाहिँ म चाहिँ आधुनिकपट्टि नै लागेँ क्या भाइ। कोही कोही बेला अफिसमा गाए हुन्छ, लोकगीतहरू सबै गाउनुपर्छ अफिसमा त है। तर मैले आधुनिक पास गरेकोले चाहिँ होस् हौ म चाहिँ आधुनिकै गाउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले आधुनिक र भजनलाई चाहिँ मैले रोजेँ।
तपाईँले चाहिँ त्यसमा चाहिँ पकड आफ्नो अझै बनाउँदै जानुभयो, तर लोकगीत तपाईँलाई मनपर्छ, गाउनुहुन्छ।
हजुर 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 पर्छ भाइ, एकदमै मनपर्छ।
र भने आजको भलाकुसारीको पनि हामी भनौँ भने धेरै यात्रा तय गरिसकेका छौँ, अन्ततर्फ आइसकेका छौँ र भने धेर थोर तपाईँको करियरबारे कुराकानी भइसकेको छ।
हजुर
र अब अहिलेको समयको कुरा गर्दाखेरि अहिलेको समयमा त रिता दिदी, मैले अघि नै भनिहालेँ, सामाजिक सञ्जालमा सबै कुरो एकदमै प्रष्ट रूपमा राख्ने छ, मान्छेले सानो कुरो गऱ्यो भने सबै कुरो देखाइहाल्ने छ, पब्लिसिटीको जमाना छ नि त होइन?
हजुर हजुर पब्लिसिटीको जमाना। हजुर हजुर।
र तपाईँले अहिलेसम्ममा कुनै एल्बम भिडियोहरू केही निकाल्नु भएको छ?
एल्बम भन्दा पनि मैले हाम्रो यहाँ हाम्रो विभागकै एकजना कलाकार भाइ हुनुहुन्छ है, सुदीप वाइबा अनि चन्द्रदीप वाइबा, उहाँहरूले एउटा बाङ्गे बजार भन्ने निकाल्नु भएको थियो क्यासेट।
चन्द्रदीप भाइ, हजुर हजुर।
पहिला त क्यासेटकै जमाना थियो है। त्यति बेला चाहिँ मैले एउटा लोकै गाउने चाहिँ उहाँहरूले मौका दिनुभएको थियो, त्यति नै हो। अहिले एउटा किशोर छेत्री दाईको पनि मैले एउटा गीत त गरेको छु, तर यो अहिले आएको छैन भनौँ न बजारमा है, त्यस्तै।
भनेपछि गर्नुभएको छ एउटा गीत र एउटा भिडियो सङ तपाईँले गर्नुभएको छ अर्पण, यसमा तपाईँले गाउनुभएको छ, यो चाहिँ कसको होला?
हजुर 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 हजुर। यो चाहिँ त्यो बागदास दाजुहरूले गर्नुभएको थियो नि एउटा खरसाङमा फर्स्टमा, त्यति बेला चाहिँ उहाँहरूले एउटा गीत गाउने मलाई मौका दिनुभएको थियो।
हजुर हजुर हजुर।
मलाई अनि बारू बागदास एकजना मेरो साथी थियो गाउने, उहाँलाई चाहिँ गीत गाउने मौका चाहिँ दिनुभएको थियो। त्यति बेला पनि गाउनु चाहिँ गाएको थिएँ, गाएको थियो।
तपाईँले अंश गाउनु भएको थियो, तपाईँले गाउनुभएको थियो।
हजुर हजुर हजुर, धेरै अगाडिको कुरा हो थियो है।
र भनेपछि अहिले सोच्नु भएको छैन कि अब अहिले मैले अघि नै भनिहालेँ कि पब्लिसिटीको जमाना छ, अब अहिले त युट्युबमा सबै कलाकारहरूले जति पनि साङ्गीतिक क्षेत्रमा लागेको कलाकारहरू हुनुहुन्छ, जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो युट्युब च्यानल खोलेर आफ्नो जति पनि भएको प्रतिभा देखाउनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँले यसपट्टि सोच्नु भएको छैन गर्छु भनेर, या त कुनै एल्बम निकाल्छु भनेर?
खै मैले अहिले अझै म अझै छु कि हौ, गाउनु सक्छु कि भन्ने हुन्छ क्या मलाई, किनभने सारा संसारले हेर्छ है, अहिले त युट्युबमा हेर्छ, ला भएर गाउँदा गाउँदा के भयो नि भन्ने क्या इच्छा चाहिँ पुरा छ भाइ, एकदमै इच्छा छ मलाई। सबले गाउँछ अहिले है, जसले पनि हालिरहेको हुन्छ, जसले सुन्छु सबको लाइक पनि गरिदिन्छु है, मन परेको छ भने लाइक गरिदिन्छु, सेयर गरिदिन्छु है। तर आफूले चाहिँ गाउने इच्छा चाहिँ छ कि त आँट बटुल्नै सकेको छुइनँ क्या भाइ। तर एक म गरिहालेँ भने चाहिँ फर्स्टमा चाहिँ मैले भजनको नै इच्छा छ भाइ, एकदम फर्स्टमा चाहिँ भजन।
र निकाल्ने एउटा एल्बम निकाल्ने चाहिँ हजुर सिङ्गल्स हजुर निकाल्ने।
हजुर हजुर, निकाल्ने भन्दा पनि एउटा भए पनि भजन गरेर चाहिँ। हजुर हजुर, त्यो चाहिँ मेरो इच्छा छ, समय भयो भने गरौँला है।
त अवश्य नै हामी तपाईँलाई यो सुझाव पनि गर्छौँ होइन, र यो बिन्ती पनि गर्छौँ भन्यो भने यति उम्दा तपाईँ कलाकार हुनुहुन्छ र एउटा भनौँ भने युट्युब च्यानल पनि खोलेको राम्रो र आफ्नो हिसाबमा तपाईँको एउटा एल्बम पनि निकालेको राम्रो।
हजुर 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 हजुर
यसको साथसाथै अहिले त अब आफ्नो आवाजमा विभिन्न कलाकारहरूको कभरहरू पनि गरिन्छ नि त गीतहरू होइन, र यसै प्रसङ्गमा अब तपाईँले पनि कसैको गीत गाउनु तपाईँलाई मन पर्यो भने, तपाईँले अहिले हाम्रो दर्शकवृन्दलाई सुनाउनु मन पर्यो भने कुनै हिन्दी कलाकार, कुनै गजल कलाकारहरू छ भने कसैको गाउन चाहनुहुन्छ?
हुन्छ भाइ। हजुर हजुर। गजल भन्दा पनि मलाई एउटा चाहिँ गुलाम अलीको खुबै मनपर्छ, अनि प्रेमध्वज प्रधानले गाउनुभएको गीत चाहिँ मलाई एकदमै मनपर्छ क्या, अफिसमा म गाइ नै बस्छु, त्यो गीत चाहिँ मलाई साह्रो मनपर्छ भाइ क्या।
भनेपछि एउटा गजल तपाईँकोबाट फेरि हामी सुन्न चाहन्छौँ होइन अहिले?
हजुर, गुलाम अलीकै गाउनु होला है।
हुन्छ।
लुला छिनेको त्यो कटीमा जलेको घडा सरी भई, छिनेको त्यो कटीमा जलेको घडा सरी भई, छाया भए मलाई चाहिन्न अर्को केही, काला घटा भदौका जस्ता ती केश लामा, छाया भए मलाई चाहिन्न अर्को केही, लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला।
एकदमै राम्रो, धन्यवाद रिता दिदी तपाईँलाई।
हुन्छ भाइ, धन्यवाद।
लोलाएका ती ठुला तिम्रा दुई नजरले, यो गीतै रोज्नु होइन र गुलाम अलीलाई नै तपाईँले आज गाउनुभयो, के कारण छ?
हजुर।
किनभने निकै अरू गायक गजलकारहरू पनि हुनुहुन्छ जहाँहरूले मतलब जगजित सिंह भयो, पङ्कज उदास भयो, नेपाली गीतहरू पनि गाउनुभएको छ उहाँले।
हजुर।
गुलाम अली नै किन गाउनुभयो होला?
गुलाम अलीको चाहिँ मलाई एकदमै मिठो यो शब्दहरू छ नि भाइ, एकदमै साह्रो मिठो लाग्छ।
हजुर हजुर
गजल हो है, गजलको त्यो शब्दहरू अलिकति भिन्दै प्रकारको हुन्छ है, मिठास त्यो लय ताल क्या, त्यो मन परेन। म त एकदमै मनपर्छ क्या भाइ यो गीत चाहिँ। अफिसमा म एकहोरै गाइरहन्छु, यो गीत गाउँछु है म यो गीत गाउँछु एकछिन भन्ने क्या भाइ, यो चाहिँ मलाई पुरा मनपर्छ।
हजुर
त्यसै कारण नि भाइ यही गीतै मैले।
हजुर।
हजुर
त कुनै पनि क्षेत्रमा कलाकार लागेपछि गीत सङ्गीतको क्षेत्र होस्, साहित्यको क्षेत्र होस् या त अभिनयको क्षेत्र होस् होइन, एउटा कुरो गर्दै गएपछि अरू कुरो पनि गर्नु मनपर्छ नि त।
हजुर
जस्तै अब कलाकार भएपछि, अभिनय गरेपछि त्यसपछि निर्देशनपट्टि होइन लाग्न थाल्छ।
हजुर।
तपाईँले गाउनु हुँदैछ, सबै पाराको गाउनुभयो, गजल पनि गाउने तपाईँले सोच्नु भएको छ भविष्यमा मौका पायो भने?
मौका पायो भने त गाइन्छ भाइ, एकदमै सबै थोकै गाउने इच्छा छ मलाई चाहिँ है, मौका पायो भने चाहिँ गाउँछु भाइ म।
र यो गाउने कुरामा तपाईँले भन्नुभयो नि, कुनै पनि गीत सङ्गीतलाई अब सुनमा सुगन्ध पार्ने शब्द र सङ्गीत हुन्छ नि त।
हजुर हजुर
यो क्षेत्रमा तपाईँले अब धेरै कलाकार मतलब सङ्गीतकार या त भनौँ शब्दकारको गीत सङ्गीतहरू गाइसक्नु भएको छ होइन, र यसो नाम लिनु पऱ्यो भने सङ्गीतकारको शब्दकारको यसो तपाईँले यो क्षेत्रको कसैको नाम लिन चाहन्छ जसको जहाँको रचनाले चाहिँ तपाईँलाई मनमा छुन्छ?
हजुर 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 हजुर। मेरो विभागीय दाईहरू पनि हुनुहुन्छ है, सबैकै नै नाम लिन चाहन्छु म। उपेन्द्र प्रधान हुनुहुन्छ, गणेश कुमार घिसिङ, विक्रम सिंह, अहिले गोविन्द छेत्री भाइ, उहाँले पनि राम्रो शब्द सङ्गीत गरेर गीतहरू बनाउनुहुन्छ है। अन्त मैले गणेश कुमार घिसिङ दाईको चाहिँ गीतहरू यति हृदय छुने हुन्छ कि मलाई साह्रो मनपर्छ क्या। उहाँको एउटा गीत छ मेरोमा, मैले अलि पहिला धेरै सिकेको है, एउटा अलिकति
गाउन चाहनुहुन्छ एकदमै, हामी पनि सुन्नु एकदमै हामी एकदम आतुर छौँ होइन।
अलिकति गाउँछु नि है दाईको गीत पनि है।
हजुर हजुर, एकदमै एउटा मतलब भनौँ भने एकदमै वरिष्ठ लोक गायक हुनुहुन्छ होइन उहाँ, अन्त उहाँको कृति पनि तपाईँसित रहेछ, त अलिकति छोटोमा सुनाइदिनु भयो भने।
हुन्छ, हजुर हजुर, हुन्छ, हवस् हवस् हुन्छ। मेरो दिलभरि कति कति माया बसेको छ, मेरो दिलभरि कति कति माया बसेको छ, बुझिदिनेहरूले पनि, बुझिदिनेहरूले पनि उपहास गरेकै छ, उपहास गरेकै छ। मेरो दिलभरि कति कति माया बसेको छ। के गर्नु माया साँचेर मुटुको घाउ भरिन के गर्नु आशा बोकेर, सँगाल्ने कोही पाइन्न। तिरस्कार सिवाय सधैँ मैले, तिरस्कार सिवाय सधैँ मैले उपहार केही पाइनँ, उपहार केही पाइनँ। मेरो दिलभरि कति कति माया बसेको छ, मेरो दिलभरि कति कति माया बसेको छ।
एकदमै राम्रो। मेरो दिलभरि कति कति माया बसेको छ। शब्द र सङ्गीत गणेश कुमार घिसिङ।
हजुर, हजुर, हजुर।
एकदमै उम्दा। त तपाईँले हेर्दै हुनुहुन्छ तपाईँहरूको टिभी सेटको माध्यमद्वारा भनौँ या त मोबाइलको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा भनौँ होइन, नमस्ते खरसाङको प्रस्तुति दैनिक भन्नुभन्दा साप्ताहिक रूपमा आउने कार्यक्रम जो बिहिबार राति हामी 8 बजेर 15 मिनटमा लिएर आउने गर्दछौँ। यस कार्यक्रमको नाम हो म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ आजको हाम्रो अतिथि हुनुहुन्छ एक उम्दा आधुनिक अनि भजन गायिका रिता गिरी प्रधान। आज तपाईँलाई हामीले प्रत्यक्ष रूपमा पाउँदा एकदमै हामी प्रफुल्लित छौँ, कृतज्ञ छौँ, किनभने हाम्रो एउटा सौभाग्य हो, कहिलेदेखि तपाईँलाई बोलाउँ भन्दै थिएँ होइन। र आज अब निकै समय पनि बितिसकेको छ है, भलाकुसारी दिदी भाइ बिच र अन्ततर्फ आइसकेको छौँ। अब जाँदा जाँदै अहिलेसम्मको तपाईँको 30 वर्षको यात्रामा लगभग भनौँ न होइन, साङ्गीतिक यात्रामा तपाईँले कहाँ कहाँ आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ होला दिदी?
प्रस्तुति त मैले अब टाढा टाढा त गएको छुइनँ भाइ है, यतै वरिपरि भनौँ, खरसाङतिरै भनौँ, एकपल्ट चाहिँ म धरानमा गएर गाउने मौका पाएँ।
नेपाल त पस्नुभयो तर तपाईँ?
नेपाल चाहिँ पसेँ है।
हजुर, हजुर।
हजुर, त्यति नै अहिले वरिपरि ठाउँतिरै नै अब गाउने चाहिँ मौका चाहिँ पाइ नै रहेको छु, गाइ नै रहेको छु है।
र नेपालको प्रसङ्ग आउँदाखेरि दिदी, अहिलेको जुन चाहिँ यो अब साङ्गीतिक एउटा बजार छ, म्युजिकल मार्केटिङ छ दार्जिलिङको, हामी सबै यो कुरोसित अवगत छौँ कि यहाँ अब फस्टाउन अलिकति साह्रै पर्छ कलाकारहरू, होइन? जति नै ट्यालेन्टेड होस्, जति नै प्रतिभाशाली उदयमान कलाकारहरू होस्, हामी हेर्दै जान्छौँ कि नेपालतिर नै पस्नु थालेको छ आजकल।
हजुर, हजुर, हजुर।
र कतिपय म्युजिकल कन्टेस्टहरू हुन थालेको छ, त्यहाँ गएर भाग लिएर आउँछ, नाम उनीहरूले कमाउनु थालेको छ।
हजुर, हजुर।
र तपाईँलाई के लाग्छ खरि यहाँ, मतलब यो जुन चाहिँ भइरहेको छ यसबारे के भन्न चाहनुहुन्छ? कुरो त राम्रै हो, तर पलायन हुनु, यहाँको कलाकारहरू सधैँ उता पलायन हुनु, तपाईँ यसलाई कस्तो पाराले हेर्नुहुन्छ?
पलायन भन्दा पनि भाइ, अब यहाँ त एउटा माहौल त छ, माहौल त छ सङ्गीतको, तर फस्टाउने चाहिँ मौका छैन क्या यहाँको कलाकारलाई। पैसा रुपियाँले भनौँ, आफ्नो क्यासेट निकाल्यो भने बिक्री नै हुँदैन भाइ है। अन्त त्यही केही कुरो पाउनुको लागि चाहिँ केही कुरो त अब गुमाउनु पनि पर्छ है। त्यही कारण कतिजना कलाकारहरू भनौँ, भाइ बहिनीहरू भनौँ है, उहाँहरू चाहिँ पलायनै हुनुभएको छ अनि नाम पनि कमाउनु नै भएको छ। त्यसमा म रजनी राईको नाम लिन चाहन्छु है, बानिका प्रधान बहिनी, उहाँले एकदमै नाम कमाउनु, उहाँहरू चाहिँ लागि पर्नु भएको छ भाइ, एकदमै जसले चाहिँ लागि पर्छ उसले चाहिँ जीवनमा केही न केही चाहिँ हासिल गर्छ नै। तर हामीले त्यसरी लागि पर्नु चाहिँ हामी पायौँ, पारिवारिक बन्धनमा बाँध्यौँ है। त्यसले गर्दा त ठिकै छ, भाइ बहिनीहरू जस्तो प्रकारले आफूलाई सुविधा हुन्छ त्यही अनुसार नै काम गर्नुहुन्छ, राम्रै लाग्छ भाइ त्यो पनि।
र अहिले यो नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि दार्जिलिङ भेगको गीत सङ्गीतको चाहिँ तपाईँलाई कस्तो लाग्छ? अवस्था कस्तो छ, कुन मोडमा पुगेको छ, भविष्य कस्तो लाग्छ तपाईँलाई?
अहिले हेर्दा चाहिँ पहिलाको भन्दा त एकदमै राम्रो लाग्छ भाइ मलाई चाहिँ, किनभने अहिले कलाकार नयाँ नयाँ नानीहरू पनि जे कुरामा पनि है, वाद्यवादनमा होस्, डान्समा होस्, गायनमा होस्, एकदमै अघि बढेर गइरहेछ। अहिले च्यानलहरू पनि छ, पर्फर्मेन्स गर्ने ठाउँहरू थुप्रै पाइरहेछ नि त नानीहरूले। हामीले त त्यति बेला केही थिएन, एउटा दार्जिलिङ दुःख निवारकमा गयौँ, गायौँ, आयौँ त्यति बेला है, आफ्नो इच्छा थियो पनि है। अहिले त यति साह्रो मञ्चहरू छ, त्यही कलाकारहरूलाई चाहिँ ज्यादै छ मञ्च क्या भाइ। त्यसले गर्दा चाहिँ नानीहरूले जोसले गाउन् है, राम्रो प्रकारले सिकौँ, राम्रो पर्फर्मेन्स दिउँ, हामीभन्दा एकदमै राम्रो उच्च दर्जाको कलाकार हुन् सबै भाइ बहिनीहरू हो। राम्रो लाग्छ मलाई नानीहरू भोइलिनमा छ त्यस्तै बजाउनेमा यति एक सय एक त्यो नानीहरूको कला गायनहरू हेरेर त हामी त केही होइन जस्तो लाग्छ भाइ मलाई। सत्य कुरो भन्दा चाहिँ सानो सानो नानीहरूले यति राम्रो गीतहरू गाउँछ अहिले है।
अब हामी चाहिँ विभागका कलाकार भएर अब यताउति जानु पनि पाइँदैन अहिले, त्यही अब रेडियो हाम्रो अब अफिसकै प्रोग्रामहरू जानु पाउँछौँ है। त्यो मौका पनि छैन, समय पनि छैन हामीलाई, घरमा पनि हेर्नु पर्यो है। त्यसले भाइ बहिनीहरूलाई एकदमै म अब आशीर्वादै दिन्छु, राम्रोसँगले गरोस् भाइ बहिनीहरूले, उनीहरूलाई फिल्ड छ अहिले राम्रो, यति बेला गर्नु पायो भने चाहिँ उनीहरूको भविष्य पनि राम्रो हुन्छ भाइ।
बनेर जान्छ है।
हजुर।
र यो तपाईँको आफ्नो अहिलेको जुन चाहिँ सुविस्ता छ है, त्यो कुरा गर्नुमा, तर तपाईँको जुन चाहिँ सङ्घर्षको टाइममा तपाईँले ठाउँ ठाउँमा घुम्दाखेरिको कुनै यस्तो स्मरणीय क्षणहरू छ होला, जहाँ तपाईँले कतिकै अब सङ्घर्ष गरेर मञ्चमा जाँदाखेरि केही यस्तो भएको घटनाहरू कोही बेला हुन्छ नि याद आएको, मतलब अलिक हँसाउने खालको घटनाहरू या त भनौँ भने अलिकति यस्तो केही स्मरणीय तपाईँको यस्तो केही घटनाहरू छ?
त्यस्तो हँसाउनेहरू भन्नेहरू त छैन भाइ, त्यही जोस के एउटा त्यति बेला जोसै मात्रै अब गाउनुपर्छ, जानुपर्छ भन्ने है, अन्त आफूले चाहिँ राम्रो पर्फर्मेन्सै दिनुपर्छ भन्ने नै अहिले त्यो पहिलादेखिको जे छ त्यही अहिले पनि त्यही भन्छु म है। कुनै अब प्रोग्राममा निस्केपछि चाहिँ म चाहिँ राम्रो गाउन सकौँ हे भगवान् है, राम्रो दर्शकहरूले राम्रो भन्नुहोस् भन्ने चाहिँ म चाहन्छु। भगवान्लाई पनि यसो नमस्कार गरेर हिँड्छु, अहिले आउँदा पनि भगवान्लाई नमस्कार गरेर आएँ है। सबैभन्दा ठुलो भगवानै हो।
अहिलेसम्म पनि यो समयसम्म आएर पनि होइन, यति तपाईँले यो सङ्गीतको क्षेत्रमा दिएर पनि अहिले पनि त्यो एउटा भनौँ भने एउटा त्यो नर्भसनेस भन्ने कुरो अहिले पनि हुन्छ एउटा कलाकारलाई।
हजुर हजुर, हुन्छ हुन्छ भाइ, अलिअलि त नर्भसनेस हुन्छ नि, हुन्छ है। तर त्यसलाई परै सार्नु पर्दो रहेछ, अलिकति अघि बढ्नुलाई चाहिँ परै सार्नु पर्दो रहेछ भाइ। हजुर हजुर।
र भने रिता दिदी, मेरो एउटा अब तपाईँलाई मेरो एउटा भनौँ भने रिक्वेस्ट, एउटा फरमाइस भन्दाखेरि अब नेपालको कुरा गर्दाखेरि फतेमान राजभण्डारी मलाई एकदमै म सुनिरहन्छु बेला बेला।
हजुर हजुर हजुर।
र उहाँको कुनै गीतहरू तपाईँले लिएर आउनु भएको छ भने, तपाईँको सङ्कलनमा छ भने अलिकति सुनाइदिनुहोस् न।
ए हुन्छ, हेर्छु नि, छ होला भाइ सायद। यस्तो पनि हुँदो रहेछ भन्ने छ भाइ।
एकदमै राम्रो छ।
हजुर हजुर, गाउँ है भाइ म यो गीत है। हुन्छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहीँ, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहीँ, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार भए, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु होला। जसलाई आफ्नो सम्झेको थिएँ उही आज बिरानो भो, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारी जाने, तिम्रो इच्छा सधैँ पुगोस्। माया उदास आँखा पनि सपना देख्ने कहिले कहीँ, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
एकदमै राम्रो। फतेमान राजभण्डारीको गीत तपाईँले आज हामीलाई गाएर सुनाइदिनु भयो। एकदमै मलाई एकदमै मन परेको कलाकार र तपाईँलाई पनि मन परेको गीत रहेछ।
हजुर हजुर, मलाई एकदमै मनपर्छ हजुर।
त रिता दिदी, अब भने जाँदा जाँदै आज हामीलाई समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद तपाईँलाई। यति व्यस्ततामा तपाईँ हुनुहुन्छ होइन, अब भनौँ भने विभागीय कलाकार पनि हुनुहुन्छ, समय दिनु पर्यो, साथसाथै आफ्नो परिवार पनि छ, साथसाथै आफ्नो प्रशिक्षण तपाईँले दैनिक रूपमा गर्नु पनि हुन्छ। यो सबैलाई तालमेल मिलाएर आज तपाईँ आइदिनु भएको छ, हामीलाई समय पनि दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो 30 वर्षको साङ्गीतिक जुन चाहिँ करियरमा तपाईँलाई जसले साथ दिनुभयो र तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, र उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ होला?
हजुर, हजुर, हजुर। उहाँहरू सबैलाई, मेरो दाईहरू हुनुहुन्छ, राजु सुन्दास दाई, महेश्वर लामा, उहाँहरूको देखरेखमा मैले है उपेन्द्र प्रधान, गणेश कुमार घिसिङ, विक्रम सिंह, गोविन्द छेत्री, बिरुनारायण प्रधान, रमन प्रधान, किशोर छेत्री, उहाँहरूको देखरेखमा मैले गीतहरू प्रायः गीत गाएको हो है, गाएको हो। उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यतिको लामो दिनसम्म उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ अहिलेसम्म पनि। अनि मेरो अफिसकै वाद्यवादक भाइहरूलाई पनि उहाँहरूले नै बजाइने, वाद्यवादकहरूलाई त झन् प्रथममै है, उहाँहरूले बजाइदिनु भएन भने त हामी गीत के पनि गाउनु र है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि च्यानल खरसाङ च्यानल है, नमस्ते खरसाङ च्यानलको यहाँ दाजुभाइ दिदीबहिनीहरू जति नै हुनुहुन्छ, उहाँहरूले मलाई यसरी मञ्च दिनुभयो है। आज मैले मनको कुरा पोख्न पाएँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयबाट नै म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म अन्तमा के भन्न चाहन्छु भने चाहिँ, अब म मात्रै होइन, अझै मभन्दा कति वरिष्ठ कलाकारहरू हुनुहुन्छ है, विभागीय कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले नै यसरी नै मौका दिएर यही मञ्चमा ल्याएर उहाँहरूलाई पनि यसरी आफ्नो मनको कुरा व्यक्त गर्न दिनुहोस् है, मौका दिनुहोस् भनेर म यही बिन्ती चढाउँछु।
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सुझावलाई हामी एकदमै मनन गर्नेछौँ र यसै अभिप्रायले नै हामीले विविध कार्यक्रमहरू पनि लिएर आएका हौँ र यही एउटा भनौँ भने एम्बिसन पनि रहेको छ म्युजिकल जर्नी विथ विश्वको, कि जति पनि खरसाङ अनि वरिपरिका क्षेत्रका जति पनि उदयमान प्रतिभाहरू हुनुहुन्छ र जति पनि चर्चित प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ, जो भनौँ भने ओझल भएका छन् साधारण जनताको नजरबाट, उहाँहरू सबैलाई यो मञ्च दिएर यस प्लेटफर्ममा ल्याउने। र रिता दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, त हामीलाई समय दिनुभयो र आउने तपाईँको जति पनि भविष्यको जति पनि तपाईँको सपनाहरू छ, तपाईँको जति पनि योजनाहरू छ, त्यो सबै सफलीभूत होस्, पुरा होस्, हामी यही नै कामना गर्दछौँ। र तपाईँ अनि तपाईँको सपरिवारको दीर्घायु अनि सुस्वास्थ्यको पनि हामी कामना गर्दछौँ।
धेरै धन्यवाद। तपाईँहरूले दिनेको सुझाव म राख्छु है, मनमा राखेरै काम गर्छु। तपाईँहरूलाई अझै भोलि पर्सि अब केही मौका पऱ्यो भने अझै योभन्दा राम्रो राम्रो गीत सुनाउने प्रयास गर्छु है। त्यही नै तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा बसेर, रेडियोमा, अब फोनमा बसेर सुनिरहेको भए दर्शकवृन्दलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ त, उहाँ हुनुहुन्थ्यो आजको म्युजिकल जर्नी विथ विश्वको अतिथि रिता गिरी, खरसाङबाट नै हुनुहुन्थ्यो, एक वरिष्ठ आधुनिक अनि भजन गायिका। त यस्तै नौलो नौलो प्रतिभाहरू लिएर, यस्तै यस्तै विविध प्रतिभाहरू लिएर हामी यस कार्यक्रममा आउने सप्ताह पनि अवश्य नै आउने नै छौँ। यही भन्दा भन्दै आजको अङ्कबाट भने म विश्व साथसाथै हाम्रो समस्त प्राविधिक मित्रहरूलाई पनि आज्ञा दिनुहोस्। तर जाँदा जाँदै पुनः एकचोटि आजको हाम्रो अतिथिबाट हामी छोडेर जाँदैछौँ। यो भजन तपाईँहरू सबैको लागि सुन्दै गर्नुहोला अनि हेर्दै गर्नुहोला नमस्ते खरसाङ। नमस्कार।
हेर।